नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को भिडियो भने त्यही सबिर शिशिरकै जस्तै, सनम सबिरको जस्तै कहानी, फेरि अर्को नयाँ भिडियो। यो चाहिँ अर्कै भिडियो हो। यहाँ पहिला पुर्खौली घर चाहिँ ओखलढुङ्गा जिल्ला मल्कु गाउँ थियो अरे। पछि पहिलाको चाहिँ बुवाको गाउँ चाहिँ ओखलढुङ्गा जिल्ला मल्कु गाउँ पर्दो रहेछ। आमाको माइत मावल चाहिँ मजुवा पर्छ अरे ओखलढुङ्गामै, एउटै गाउँमा। गाउँ भन्दा चाहिँ गाउँको नाम बेग्लै बेग्लै पऱ्यो। अनि खै कति साल अब 40-45 वर्ष अगाडि रे बुवा चाहिँ ब्रिटिस लौरे हुनुहुँदो रहेछ। अनि अब बुवा छुट्टीमा आउनु भएको थियो अरे।
जहाँसम्म मलाई यो भिडियो आमाले हेर्नुभयो अथवा होइन भनेदेखि कान्छी बहिनी आमाले यो भिडियो हेर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो नामद्वारा पनि आमाले मेरो छोराछोरी हो भनेर चाहिँ चिन्नुहुन्छ होला जस्तो लाग्छ।
कान्छी बहिनी, हजुर। अन्त खास चिने त होइन, र उहाँको जुन बहिनी कान्छी बहिनी हुनुहुन्छ उहाँहरूसँग भेट गराउनु पाइयो भने सायद योभन्दा ठुलो धर्म सायद संसारमा हुँदैन होला।
हजुर
उहाँ त एउटा जग्गा व्यापारी पनि हुनुहुन्छ, प्लटिङ जग्गाहरू बेच्नु हुँदो रहेछ होइन।
हजुर
तर मान्छेले पैसा जतिसुकै सम्पत्ति कमाए पनि आफ्नो बाउआमा कहिले पनि किन्न पाइँदैन भन्थे। साँचो उदाहरण हेर्नुहोस्, हो कि न भन्नुहोस् त?
हजुर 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 हो। म पनि एकदम सङ्घर्ष गरेर यहाँसम्म आएको हो होइन।
हजुर
यहाँसम्म आएर मम्मीलाई पनि म के भन्न चाहन्छु, विगत हामी अब के भयो हजुरहरूको बिचमा त्यो हामीलाई छैन, केही छैन होइन।
हजुर
र म एकदम जिरोबाट चाहिँ के अरे सङ्घर्ष गरेर यहाँसम्म आएँ। आज म तपाईँलाई खोज्न सक्ने म चाहिँ भएँ होइन।
हजुर हजुर।
त्यो भएर मैले अब तपाईँलाई यो जीवनको अन्तिम सास छेड चाहिँ अब बित्नुभन्दा पहिला चाहिँ हेर्न पाऊँ, आमा हेर्न पाऊँ, त्यही मात्रै हो मेरो लागि, अरू केही पनि होइन।
एकचोटि हेर्न पाऊँ, आमा हेर्न पाऊँ, होइन त? ओहो
र तपाईँ जहाँ भए तापनि हामीलाई अब सम्पर्क गर्नुहोला, तेन्जिङ अनलाइन टिभीलाई सम्पर्क गर्नुहोला, सम्पर्कमा आइदिनु होला।
एक झलक मात्रै हेर्न पाएन हुन्थ्यो होइन आमालाई, अरू केही छैन।
हजुर हजुर हजुर, आमाका लागि अरू केही होइन, हामीलाई केही छैन, हामीलाई केही आमाले दिनु पनि पर्दैन, आमालाई पनि सायद हामीले दिनु पर्दैन होला। तर यो परेछ भने पनि हामी हेरौँला, परेछ भने अब त त्यो त्यस्तो उनै छैन, हेरिहालिन्छ होइन।
परेछ भने नि ठिकै छ, हामीले दिन्छौँ।
तर अरू हामीलाई कुनै त्यस्तो चाहिँ के अरे लोभ लालच त्यस्तो आमालाई अब हेर्न पाए हामीलाई केही हुन्थ्यो कि कोही त्यो केही छैन बहिनी।
बहिनी भेट्न पाए हुन्थ्यो है।
हजुर हजुर।
हजुर
जस्तो अब यहाँ दिदी त निकै भावुक पनि हुनुभयो होइन। उहाँको बुवा चाहिँ इन्डियन लाउरे हुनुहुन्छ, इन्डियन आर्मी हुनुहुन्छ। अब बाँकी कुरा म उहाँसँगै गर्छु। नमस्कार छ दाजु।
नमस्कार, मेरो नाम अशोक सुवेदी हो।
अशोक सुवेदी है।
हजुर, घर चाहिँ मेरो मोरङको पथरी वार्ड नम्बर 1 पर्छ।
हजुर
हाम्रो चाहिँ कहानी भनेको उहाँ मेरो माइली दिदी हो होइन, जेठी
हजुर हजुर। तपाईँहरू दाजु ए दिदीभाइ?
दिदीभाइ।
दिदीभाइ हो।
हजुर,
मेरो दिदी अर्को ठुलो दिदी पनि छ, ठुलो दिदी चाहिँ काठमाडौँ बस्छ।
उता काठमाडौँ छ।
ए काठमाडौँ।
हाम्रो दुईजनाको, हाम्रो तिनजनाको कहानी चाहिँ यो सनम र हाम्रो समीर भाइको जस्तै सेम कहानी छ। र यो भिडियो हेर्दै गर्दाखेरि मैले हजुरलाई सम्झेको, पहिला पनि तपाईँले एउटाचोटि आसामको चाहिँ के अरे भिडियो बनाएर हाल्नुभएको थियो, त्यतिखेर मैले सम्झेको थिएँ तपाईँलाई। त्यतिखेरै भिडियो बनाउनु पऱ्यो, भेटघाट उहाँ तपाईँहरू आसाम गएर भेटघाट गराउनु भयो सबैलाई, त्यति बेलै मैले बनाउन आँटेको थिएँ। सम्भववश म त्यतिखेर बनाउन सकिनँ, मेरो पनि अलिकति व्यस्तता त्यस्तै भएर चाहिँ मैले बनाउन सकिनँ। र योचोटि चाहिँ तपाईँहरू अस्ति इटहरी आउँदाखेरि हर्क साम्पाङज्यूलाई भेटेर तलतिर फर्निचरमा आउँदाखेरि त्यहाँदेखि तपाईँलाई मैले कन्ट्याक्ट गरेको।
ओहो
मेरो कहानीको विषयमा म जाँदैछु। अब मेरो कहानी चाहिँ खास के भएको भनेदेखि हाम्रो सम्पूर्ण कुरा आजभन्दा विगत अब 45 वर्ष अगाडिको, 40 वर्ष अगाडिको कुरो हो होइन।
कहाँ छ यता
सम्पूर्ण कुराहरू हाम्रो राम्रै थियो। मेरो बुवा इन्डिया आर्मी हुन्थ्यो, सबै थोक राम्रै थियो। अचानक अब चाहिँ त्यसमा चाहिँ अब बुवाले चाहिँ अब उनीहरू दुईजनाको बिचमा, मेरो मम्मी र बुवाको बिचमा के भयो त्योसँग म त्यो त म त्यतिखेर हामी सानै थियौँ, हामीलाई थाहा पनि भएन होइन। अनि र त्यो विषयमा म जाँदिनँ नि मात्रै मैले आमालाई चाहिँ मेरो मम्मीलाई खोज्नुको अब यो भिडियो बनाएर तपाईँहरू आउन, तपाईँलाई बोलाउनुको कारण, यो भिडियो बनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि जीवन भनेको एउटा अमूल्य चिज हो क्या सर, अमूल्य चिज हो। हामी अब फेरि मान्छेहरूले भन्छ होइन, फेरि अब अर्को जुनी सात जुनी भन्छ के भन्छ, तर त्यसमा म बिलिभ गर्दिनँ। जुन अहिले हामीले पाएकै जीवनलाई चाहिँ हामीले चाहिँ यसलाई खुसी साथ होइन, एउटा फ्यामिली कोसमा हामीले के अरे बाँचुन्जेलसम्म रमाइलो हाँसी खुसी यसरी बिताउन पाऊँ भन्ने त्यही मात्रै हुन्छ होइन।
त्यो फेरि फेरि भनेको सात जुनी भनेको त्यो एउटा ऊ मात्रै हो, अहिलेसम्म प्रुफ पनि भएको छैन। त्यही भएर चाहिँ मैले आमालाई चाहिँ खोज्नुको कारण मुख्य कारण के भने अब विगत अब म कोट्याउँदिनँ होइन, विगतमा उनीहरूको श्रीमान श्रीमतीको के भयो अथवा मेरो आमा मेरो बुवाको के भयो त्यो मलाई त्योसँग म जाँदिनँ। मात्रै मैले चाहिँ त्योसँग मतलब पनि भएन।
त्योसँग मतलब पनि भएन क्या अब।
मात्रै मैले खोज्नुको कारण चाहिँ अब भोलि गएर को मर्दो को बाँच्दो होइन। अहिले जस्तै मेरो ओखलढुङ्गा चाहिँ हो, मेरो पाहाड ओखलढुङ्गामा चाहिँ अब मामा खस्नुभयो 2 वर्ष अगाडि, 3 वर्ष अगाडि माइजू खस्नुभयो हिजो अस्ति भर्खर होइन। त्यस्तै अब मम्मीको नि उमेर खासै अब त्यत्रो अब धेरै बाँच्नुहुन्न जस्तो पनि मलाई पनि त्यस्तै लागेर चाहिँ मैले यदि अहिले पनि जिउँदै हुन्छ भने भेटौँ न त एकचोटि यसरी त हजुरको तिनजुरे अनलाइन टिभीमा हाल्दाखेरि बा अब सबै परिवार भेटिराखेको छ, बा मेरो मम्मी पनि भेट हुन्छ कि भनेर मात्रै मैले एउटा कोसिस गरेको। र
जस्तो तपाईँको बाबाको नाम चाहिँ के पर्यो?
मेरो बुवाको नाम चाहिँ गणेश बहादुर सुवेदी हो।
गणेश बहादुर सुवेदी, उहाँ चाहिँ इन्डियन आर्मी।
हजुर हजुर हजुर, Indian army.
अनि आमाको नाम चाहिँ
मेरो आमाको नाम चाहिँ शकुन्तला सुवेदी।
शकुन्तला सुवेदी।
हजुर।
कसरी चाहिँ उहाँ छुट्नुभयो हौ?
उहाँ छुट्नुको कारण चाहिँ अब होला उनीहरू दुईजना बिचको मोटा त्यो बिच दुई
होइन, जस्तो आमा ठ्याक्कै तपाईँलाई कति उमेरको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
त्यतिखेर म चाहिँ 5 वर्षको थिएँ होइन। जे
अनि आमा चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको?
आमा चाहिँ यस्तो बुवाले चाहिँ बुवा छुट्टीमा आउनु, बुवा चाहिँ मेरो बुवा छुट्टीमा आउनु भएको रहेछ।
हजुर हजुर, पल्टनबाट।
छुट्टीमा आउँदाखेरि चाहिँ पल्टनमा छुट्टीमा आउँदाखेरि चाहिँ उनीहरूको के कुरा माडामोटा अब यसो झगडा भयो होइन, अथवा त्यही मेरो अहिले कान्छी मम्मीको कारणले गर्दा झगडा हुन्थ्यो कि त्यो पनि मलाई अब थाहा भएन।
अब सानोमा के थाहा होइन।
दिदीहरूकोबाट अथवा हाम्रो छिमेकीबाट सुनेको। अब मम्मीको र मेरो मम्मीको र चाहिँ मेरो बाबाको चाहिँ जहिले झगडा छुट्टी आउँदाखेरि झगडा हुन्थ्यो अरे क्या त्यहाँनिर घरमा। अब यो कान्छी मम्मीको कारणले झगडा भएको कि अब उनीहरूको विगत अब के हो, उनीहरूको बिचको कुरा थाहा भएन, त्यो चाहिँ अब कसरी भयो त्योतिर नि म जाँदिनँ होइन।
जस्तो तपाईँलाई ठ्याक्कै छोडेर जाँदाखेरि मम्मीले कुन ठाउँबाट छोड्नु भएको थियो?
हजुर, हाम्रो पाहाडको यो मल्खु भन्ने ठाउँ छ, हाम्रो ओखलढुङ्गाको चाहिँ के अरे ओखलढुङ्गा
हजुर
वाचको
गामुटार भन्छ होइन।
हजुर
अनि गामुटारको चाहिँ वाचु भन्ने गाउँ पर्छ हाम्रो होइन।
हजुर हजुर।
अनि
वाचु भन्ने गाउँमा चाहिँ हाम्रो उहाँले चाहिँ अब बुवा छुट्टीमा आउँदाखेरि चाहिँ बुवाले चाहिँ हो कान्छी मम्मीले लिएर हिँड्नुभएछ होइन।
त्यहाँदेखि चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो मम्मीले?
कान्छी मम्मीले लिएर हिँड्दाखेरि ठ्याक्कै दसैँ नजिकै आएको थियो।
हजुर।
दसैँ आउँदाखेरि चाहिँ म बुवालाई खोजेर लिएर आउँछु, दसैँ पनि आयो, तिमीहरू चाहिँ अब यहीँ घरमा बस भनेर। हाम्रो घर दुईवटा थियो, मल्खुमा पनि थियो होइन, बेसीमा पनि थियो। हामी त्यतिखेर मल्खुको घरमा बस्थ्यौँ होइन, अनि ओखलढुङ्गामा हजुर।
ओखलढुङ्गामा। हजुर।
अनि हामी मल्खुको घरमा बस्दाखेरि म मम्मीलाई खोजेर आउँछु, तिमीहरू चाहिँ यही घरमा बस भनेर उहाँ ए बाबालाई खोजेर आउँछ, तिमीहरू चाहिँ यही घरमा बस भनेर चाहिँ मम्मी हिँड्नुभएको थियो। अनि हिँड्दाखेरि चाहिँ अब यो इन्डियाको गान्तोक सिक्किम भन्ने सिक्किममा चाहिँ होइन, सिक्किममा चाहिँ एउटा आर्मी ब्यारेक छ। त्यो ठ्याक्कै सिक्किम बजारदेखि पारिपट्टि हेर्नु भनेदेखि पूर्वपट्टिको भागमा त्यो ठ्याक्कै त्यसको त्यो ब्यारेकको नाम चाहिँ मलाई थाहा भएन होइन।
यस गान्तोकमै उहाँ त्यहाँ पुग्नु भएछ त?
गान्तोक सिटीबाट हजुर त्यहाँ पुगेर चाहिँ त्यहाँ जानुभएछ। त्यहाँ गएर चाहिँ
बाजे बोजूसँग हिँड्नुभएको नि त, मावली बाजे बोजूसँग।
ए,
त्यहाँ चाहिँ मेरो मामाको चाहिँ मामालीपट्टिबाट चाहिँ हजुरआमा हजुरबा होइन, मामा माइजू त्यहाँ कान्छा मामा माइजू त्यहीँ हुन्थ्यो क्या।
जस्तो आमाको माइत चाहिँ कहाँ रहेछ? त्यहाँ सिक्किम हो कि के हो?
आमाको माइत चाहिँ उहीँ हाम्रो सँगै हो, मजुवा भन्छ।
ए अँ, मजुवा।
मजुवा भन्छ हजुर मजुवा।
हजुर मजुवा भन्छ होइन।
अनि उहाँ चाहिँ कसरी सिक्किममा चाहिँ कसरी पुग्नु?
सिक्किममा चाहिँ उनीहरूको मम्मीको चाहिँ आमा र बुवा सिक्किममा बस्नुहुन्थ्यो, अनि कान्छा छोरा सिक्किममा बस्थ्यो क्या।
अँ अँ कस्तो?
मम्मीको कान्छा भाइ,
मम्मीको चाहिँ कान्छा दाजु चाहिँ सिक्किममा बस्नुहुन्थ्यो रहेछ।
अँ अँ, तपाईँहरूको कान्छा मामा।
अनि बाजे बोजू हजुर कान्छा मामा, अनि जेठा मामा त मजामा भइहाल्नुभयो पाहाडै।
हजुर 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 हजुर। अँ,
अनि कान्छा मामा चाहिँ उहाँ बस्दाखेरि अनिखेर
उहाँ गएर बस्नु ल। अँ
आमालाई चाहिँ बाजे बोजूसँग चाहिँ लिएर जानुभएको उता मामाकोमा, कान्छा मामाकोमा चाहिँ बाजे बोजूसँग जानुभयो आमा।
कान्छा मामाले चाहिँ सिक्किम।
हजुर सिक्किम जानुभयो।
हजुर हजुर हजुर।
अनि सिक्किम जानुभयो। अनि बहिनीसँगै, बहिनी त अब सानो थियो 2 वर्ष समथिङ त्यस्तै अब।
ए, बहिनी पनि छ साथमा?
हजुर हजुर बहिनी पनि छ। अनि त्यसरी लिएर जानुभयो। अनि हजुर
बहिनी चाहिँ तपाईँ पछिको हो कि क्या हो?
म पछिको बहिनी। हजुर हजुर हजुर,
बहिनी ऊ भाइ मुनिको।
ए अँ
म पछिको बहिनी।
अनि त्यो अब हामीलाई चाहिँ कुन महिना कुन दिन कुन बार भन्ने त्यति ख्याल नहुने, अब सानसानै थियौँ क्या हामी चाहिँ। अनिखेर त्यस्तै अब दसैँको अब हल्ला, अब केटाकेटीमा दसैँ आउने हल्ला थियो। अनि हामी चाहिँ अब उता मामाकोमा गएर टिका लगाएर अनि म चाहिँ दसैँ पछाडि चाहिँ म आउँछु भनेर, अनि अब बुवालाई पनि खोजेर अनिखेर म आउँछु त्यसरी भनेर भन्नुभयो। अनि मेरो आमा बुवा चाहिँ, अनि मेरो बुवा चाहिँ अहिले र अहिलेको आमा चाहिँ गइसक्नु भएको थियो रहेछ पल्टन, पल्टन जानुभएको रहेछ।
अँ
अनिखेर अब त्यो चाहिँ के भयो, अब भाइले भने जस्तै अब त्यो बिचमा के भयो, अब हामी जान्दिनौँ, अब हामी।
जस्तो सुन्नु न, सिक्किम गएर तपाईँको मामालीको बाजे बोजू, तपाईँको कान्छा मामासँग सोध्नु भएन आमा कहाँ?
हजुर हजुर। अनि त्यहाँदेखि अनि भाइले 60 सालतिर है भाइ, अनि 60 साल
60 सालतिर म गएको थिएँ।
अँ
त्यतिखेर म कतार बस्दै गर्दाखेरि यो छुट्टीमा आउँदाखेरि 60 सालतिर म कान्छा मामा सिक्किममा छ भनेर एड्रेसहरू त्यो मैले पाहाडको ओखलढुङ्गाबाट चाहिँ मेरो ओखलढुङ्गामा जेठा मामा हुन्थ्यो, उहाँको नाम चाहिँ गङ्गाबहादुर पौडेल, उहाँ अहिले बितिसक्नुभयो।
अँ अँ हजुर हजुर
उहाँबाट चाहिँ मैले एड्रेस ल्याए पाएँ उहाँको मामाको, कान्छा मामाको।
हजुर।
जाउँ न त मैले पनि अहिले कान्छा मामालाई मैले अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन, एकचोटि भेटेर आउँछु भनेर म र मेरो श्रीमती हामी घुम्दै घुम्दै जाने क्रममा मामासँग पनि भेट भयो, तर कान्छा मामासँग।
ओ कान्छासँग। हजुर हजुर।
तर कान्छा मामालाई मैले सोद्धाखेरि तिम्रो मम्मी मलाई थाहा छैन, यहाँबाट गइसकेको थियो, गइसकेको हो, उहाँ चाहिँ अब घरै जान्छु म, अब ओखलढुङ्गै जान्छु भनेर गएको थियो अरे।
कहाँ गयो भन्नुभयो?
तर छोरी पनि सँगै लिएर, ममुनीको बहिनी थियो, बहिनी पनि सँगै लिएर जानुभएको, तर उहाँ आउनु भएन।
छोरी पनि साथमै? त्यो बहिनीको नाम के थियो थाहा छ तपाईँलाई?
नआएपछि बहिनीको नाम केही थाहा छैन।
नाम त थाहा भएन।
तपाईँहरूले सानोमा के भनेर बोलाउनुहुन्थ्यो?
हाम्रो त्यो कान्छी कान्छी भन्थ्यौँ सानोमा, त्यो कान्छी नै अब कान्छी भन्थ्यौँ।
कान्छी मात्रै।
हजुर, त्यति नै, अनि नामै त्यति थाहा पनि भएन।
जस्तो आमाको नाम के भन्नुभयो?
शकुन्तला, हजुर, सुवेदी, सुवेदी हजुर।
शकुन्तला। शकुन्तला के थरी भन्नुभयो? सुवेदी। सुवेदीको छोरी। जस्तो ए पौडेलको चाहिँ ए सुवेदीसँग बिहे गरेर आउनुभयो होइन?
छोरी चाहिँ पौडेलको हो, यता घर चाहिँ सुवेदी भयो। हजुर हजुर
हजुर हजुर,
खास नाम चाहिँ उहाँले दिनु पर्दाखेरि त पौडेल नै दिनुहुन्थ्यो होला नि त।
हजुर हजुर।
होइन, अब हाम्रो तर्फबाट गर्दाखेरि सुवेदी नै हो,
अब के दिनुहुन्थ्यो अब त्यो चाहिँ, अब हाम्रो तर्फबाट चाहिँ सुवेदी नै राख्यौँ,
अँ पौडेल नै दिनुहुन्थ्यो।
मामालीको तर्फबाट गर्दा पौडेलले दिनुहुन्थ्यो होला। तर उहाँलाई यसरी चाहिँ अब उहाँको अहिले हामीसँग कुनै पनि फोटो पनि नभएको कारणले गर्दाखेरि उहाँको चाहिँ यसरी नै दिँदाखेरि चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
पौडेलै। यसरी
अब उहाँको
जस्तो सुन्नु न, के अरे उहाँलाई त नि थाहा होला नि त आफ्नो बुवा आमाको नाम त होइन? तपाईँलाई थाहा छैन मामालीपट्टिको बाजे बोजूको नाम?
मलाई त थाहा भएन, बाजे बोजूको नाम पनि थाहा भएन, पाइला भएकै।
मेरो मामालीपट्टिको हजुरबाको नाम चाहिँ रणबहादुर पौडेल भनेको मैले सुनेको थिएँ।
रणबहादुर पौडेल।
हजुर,
हजुर।
हजुर
मामाको नाम गङ्गाबहादुर पौडेल होइन।
जेठा मामाको।
हजुर, अनि उसको
कान्छाको
थिएटर,
थेटर भन्छन् होइन, थेटर
थेटर, जो
हजुर, थिएटर पौडेल,
पौडेल भन्छ, सिक्किममा हुन्छ।
चाहिँ उहाँ सिक्किममा बस्नु, अहिले
हजुर,
हजुर, सिक्किममा बस्नु,
पनि सिक्किममै हुनुहुन्छ है?
सिक्किमै हुन्छ उहाँ।
सिक्किममै हुनुहुन्छ।
अनि अर्को उसको के अरे मामाको छोराको नाम बाबा भनेपछि त्यहाँ अब प्रायः सबैले चिन्छ। अर्को कान्छाको नाम मुकु हो होइन।
ऊ फत्ताबहादुर
अनि फत्ताबहादुर पौडेल पनि भन्छ उसलाई, उसको
फत्तबहादुर पौडेल चाहिँ कसलाई भन्छ?
ऊ मामाको छोरालाई।
मामाको छोरालाई।
मामाको छोरालाई।
हजुर
हजुर
त्यति बेला जुन बेला तपाईँको मम्मी उता सिक्किममा गएर बस्नुभयो नि,
हजुर,
हजुर हजुर।
जुन कान्छा मामाको छोराहरू हुनुहुन्छ नि, छोराछोरीहरू, त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला नि?
कान्छा मामाको हुनु न थियो होला, म पछि जाँदा पनि सानो सानो थियो उनीहरू चाहिँ होइन।
हुनुहुन्न थियो रहेछ, छोरीहरू सानो सानै थियो,
त्यतिखेर सायद मामाले बिहा पनि गरेको थिएन होला, पछि नै जस्तो लाग्यो मलाई, किनभने मैले भेट्दा सानो सानो थियो क्या उनीहरू।
अलिक एजेड भएरै बिहा गर्नुभएको रहेछ मामाले। अनि नानीहरू चाहिँ सानसानै, म चाहिँ तर देखेको छुइनँ मामालाई, भाइले चाहिँ भन्दाखेरि सानसानै हुनुहुन्छ भनेर।
म जहाँ चाहिँ सानो सानै हुन्थ्यो नानीहरू पनि होइन। अनि त्यही अब त्यहाँ पुग्दाखेरि चाहिँ एकजना बाजेले चाहिँ के भन्नु भने मलाई, तिम्रो मम्मीलाई भेट्नको लागि मेरो ज्वाइँ, उसको चाहिँ ज्वाइँ जुन त्यो बाजेको ज्वाइँ छ नि, त्यो ज्वाइँलाई चाहिँ थाहा छ तिम्रो मम्मी कहाँ छ भन्ने कुरो भन्नुहुन्थ्यो उहाँले।
जाउँ।
तर त्यतिखेर अब धन्दाकालको बेला अब चाहिँ के अरे गोर्खा जानु पर्थ्यो, गोर्खामा त्यतिखेर जान सकिनँ र मैले
ए गोर्खा गएको छ
हजुर
हजुर
भन्थ्यो?
हजुर,
गोर्खा त्यो
को बाजे?
त्यो गाउँको
एउटा त्यहीँ सिक्किमको गाउँको बाजे रहेछ,
मामाको छिमेकी।
ए मामाको छिमेकी।
मामाको
हजुर
हजुर, मामाको छिमेकी।
छिमेकी। उसले चाहिँ मेरो ज्वाइँलाई थाहा छ तिम्रो आमा कहाँ छ भन्ने कुरा गरेर उसले चाहिँ होइन। त्यस पछाडि मैले अब त्यो धन्दाकालको बेला गोर्खा जाने कुरो पनि भएन, मैले जान पनि त्यस्तै थियो परिस्थिति थियो होइन।
हजुर, सक्नु भएन।
अनि म सकिनँ, म त्यतिखेर विदेश गएँ।
हजुर, सकेन
पछि मैले धेरै यो चिनाहरू हेराउने देखाउने यता गर्दाखेरि हेर्ने क्रममा चाहिँ उर्लाबारीमा चाहिँ एकजना सर चाहिँ टिचर हुनुहुँदो रहेछ पहिला, पछि चाहिँ चिना हेर्ने काम छ। उहाँ सरले चाहिँ तर कसैले भनेको थिएन, तर उहाँ सरले चाहिँ के भन्नु भने तिम्रो आमा त फिर्केको पनि हो होइन, मामाको घरबाट फिर्केको पनि हो, तर ऊ रङ साइड गएछ भनेर। रङ साइड भन्दा कस्तो भने हाम्रो चाहिँ ओखलढुङ्गा जानलाई त्यति बेला हिँडेर जानु पर्थ्यो, यता सिन्धुली गोदार बर्दिवास भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हिँडेर जानु पर्थ्यो। तर आमा मेरो मम्मी चाहिँ जानुभएछ यता गाईघाटपट्टि। गाईघाटपट्टि जाँदाखेरि त्यो बेलाको जमानामा अब पढेलेखा नभएको मान्छे, अनि त्यही भएर गाईघाटपट्टि जाँदाखेरि चाहिँ अब तिम्रो आमालाई त्यो विदेशमा जाने लाउरेले चाहिँ फकाएर लिएर गयो होइन, लिएर गयो। तिम्रो आमा अहिले आसामको चुनपुराको पाडागञ्ज भन्ने ठाउँमा हुन्छ होइन। तर जो
त्यो त देख्नेले होइन, यो अब यस्तो हो,
देखाउनेले हेर्नेले।
हेर्ने मान्छेले
अँ
यो हेर्नेको
हजुर
अँ
अब कतिको सत्य हुन्छ कतिको
हजुर
हजुर
असत्य पनि हुन्छ होइन।
हजुर हजुर
जस्तो म तपाईँहरूको यो कहानी सुन्दै जाँदाखेरि होइन, जस्ट तपाईँहरूको बहिनी,
हजुर हजुर
हजुर हजुर।
सबैको प्यारी बहिनी, नाम पनि थाहा छैन, कान्छी कान्छी मात्रै भनेर बोलाउँछ।
हजुर नाम पनि कान्छी कान्छी हजुर हजुर हजुर
कान्छी मात्रै। हजुर,
अब यदि उहाँले हेर्नुभयो, उहाँलाई पनि नाम थाहा छ होला आमाको, शकुन्तला पौडेल होइन, खास चाहिँ
हजुर, पौडेल सुवेदी।
पौडेल
पौडेल, तर अब यता सुवेदीसँग बिहे गरेको कारणले गर्दा पौडेल सुवेदी। अब पछि फेरि आमाले अर्को बिहे गर्नुभयो भएन, त्यो कसैलाई थाहा छैन।
छैन।
अब यदि बिहे नै गर्नुभयो भने पनि खासै केही भएको होइन। बास उहाँ एउटा मान्छे अघि तपाईँले भन्नुभयो नि
हजुर
हजुर
मान्छेले के भन्छ सात जुनी पाउला रे के हो, त्यो सबै यो एउटा यो विश्वासै नगर्ने चिज हो होइन।
हजुर हजुर हो हजुर हजुर
हजुर
अब अहिले बाँचिन्जेलसम्म आफूले जन्म दिएको आमा देख्न नपाउँदाको पीडा होइन, कसलाई त्यो जस तपाईँहरूलाई भोग्नेहरूलाई थाहा छ क्या यो
हजुर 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 हजुर
हजुर हजुर
होइन। त्यो आमाले चाहिँ तपाईँहरूलाई कसरी बोलाउनुहुन्थ्यो, नामै भनेर बोलाउनुहुन्थ्यो कि?
हजुर। हामीलाई ए मिना भन्नुहुन्थ्यो, विष्णु भन्नुहुन्थ्यो, अनि भाइलाई चाहिँ भाइ नै भन्नुहुन्थ्यो क्या, धेर चाहिँ भाइ भन्नुहुन्थ्यो भाइ। अनि म चाहिँ अलिअलि थाहा पाउँछु, म त्यति आमाको अनुहार पनि कस्तो छ भनेर पनि अहिले बिर्सिसकेँ। अनि हाम्रो नामबाटै त्यो यो बोलाउनुहुन्थ्यो दिदी मेरो।
मिना चाहिँ कुन जेठी त, अनि तपाईँको नाम चाहिँ विष्णु।
हजुर। अनि मलाई विष्णु। हजुर
अनि त्यति तपाईँ दुई बहिनी, अर्को कान्छी पनि छ।
हजुर एक हजुर कान्छी।
कान्छी त अब सानैमा आमासँगै हरायो, अहिले भेट्नु भएको छैन।
हजुर हजुर हरायो छैन। अनि म हजुर हजुर हजुर
अनि एक भाइ हुनुहुन्छ यहाँनिर होइन।
हजुर म
अनि भाइ मात्रै।
जम्मा तिन बहिनी एक भाइमा
हजुर
हजुर
दुई बहिनी एक भाइ चाहिँ हुनुहुन्छ।
एक भाइ। हजुर
हजुर हजुर बहिनी चाहिँ छैन।
अब आमा र एक बहिनी चाहिँ
हजुर छैन।
बहिनी छैन।
हुनुहुन्न होइन, कहाँ छ कहाँ छ थाहै छैन।
हजुर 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 हजुर
हजुर। अनि मलाई चाहिँ जहाँसम्म मलाई यो भिडियो आमाले हेर्नुभयो अथवा होइन भनेदेखि कान्छी बहिनी आमाले यो भिडियो हेर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो नामद्वारा पनि आमाले मेरो छोराछोरी हो भनेर चाहिँ चिन्नुहुन्छ होला जस्तो लाग्छ।
ओहो, कान्छी बहिनी हजुर। अन्त खास चिने त होइन, र उहाँको जुन बहिनी कान्छी बहिनी हुनुहुन्छ उहाँहरूसँग भेट गराउनु पाइयो भने सायद योभन्दा ठुलो धर्म सायद संसारमा हुँदैन होला।
हजुर
उहाँ त एउटा जग्गा व्यापारी पनि हुनुहुन्छ, प्लटिङ जग्गाहरू बेच्नु हुँदो रहेछ होइन।
हजुर
तर मान्छेले पैसा जतिसुकै सम्पत्ति कमाए पनि आफ्नो बाउआमा कहिले पनि किन्न पाइँदैन भन्थे। साँचो उदाहरण हेर्नुहोस्, हो किन भन्नुहोस् त?
हजुर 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 हो। म पनि एकदम सङ्घर्ष गरेर यहाँसम्म आएको हो होइन।
हजुर
यहाँसम्म आएर मम्मीलाई पनि म के भन्न चाहन्छु भने विगत हामी अब के भयो हजुरहरूको बिचमा त्यो हामीलाई छैन, केही छैन होइन।
हजुर
र म एकदम जिरोबाट चाहिँ के अरे सङ्घर्ष गरेर यहाँसम्म आएँ। आज म तपाईँलाई खोज्न सक्ने म चाहिँ भएँ होइन।
हजुर हजुर,
त्यो भएर मैले अब तपाईँलाई यो जीवनको अन्तिम सास छेड चाहिँ अब बित्नुभन्दा पहिला चाहिँ हेर्न पाऊँ, आमा हेर्न पाऊँ, त्यही मात्रै हो मेरो लागि, अरू केही पनि होइन।
एकचोटि हेर्न पाऊँ, आमा हेर्न पाऊँ होइन त? ओहो
र तपाईँ जहाँ भए तापनि हामीलाई अब सम्पर्क गर्नुहोला, तेन्जिङ अनलाइन टिभीलाई सम्पर्क गर्नुहोला, सम्पर्कमा आइदिनु होला।
एक झलक मात्रै हेर्न पाएन हुन्थ्यो होइन आमालाई, अरू केही छैन।
हजुर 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 आमाका लागि अरू केही होइन, हामीलाई केही छैन, हामीलाई केही आमाले दिनु पनि पर्दैन, आमालाई पनि सायद हामीले दिनु पर्दैन होला। तर यो परेछ भने पनि हामी हेरौँला, परेछ भने अब त त्यो त्यस्तो उनै छैन, हेरिहालिन्छ होइन।
परेछ भने नि ठिकै छ, हामीले दिन्छौँ।
तर अरू हामीलाई कुनै त्यस्तो चाहिँ के अरे लोभ लालच त्यस्तो आमालाई अब हेर्न पाए हामीलाई केही हुन्थ्यो कि कोही त्यो केही छैन बहिनी।
बहिनी भेट्न पाए हुन्थ्यो होइन।
हजुर हजुर
हजुर
जस्तो अब यहाँ दिदी त निकै भावुक पनि हुनुभयो होइन।
हजुर
जस्तो अहिले सनम र समीरको कहानी एकदमै मान्छे सबै प्रायः सबै रोएको छ यो होइन, यो भिडियोले।
हजुर हजुर हजुर
यो भिडियो त हेर्नुभयो होला।
हजुर हजुर सुरुदेखि नै हेरेको मैले।
हजुर
अनि त्यसपछि त्यो सनम र समीरको भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई मेरो पनि यस्तो कहानी छ जस्तो लागेन तपाईँलाई?
त्यही लागेर त मैले अनि यहाँ 1 गते म आएँ। अनि मेरो बुवा चाहिँ
हजुर
85 वर्ष।
85 वर्ष लाग्नुभयो अस्ति 1 गतेदेखि।
हजुर हजुर
अनि त्यहाँ आएर केक काट्यौँ। अनिखेर मैले त्यो भिडियो हेर्दै थिएँ।
हजुर,
अनि हेर्दै गर्दाखेरि चाहिँ अनि मैले भाइसँग कुरा गरेँ, भाइ हामी पनि यसो गरौँ न, उहाँहरूलाई बोलाऊँ, अब अहिले त उहाँहरू यहाँ हुनुहुन्न, उतै लमजुङमै हुनुहुन्छ भनेर चाहिँ अनि भाइसँग मैले कुरो गरेँ।
लमजुङतिर छु।
अनि त्यहीबाट चाहिँ अनिखेर अनि हामीले चाहिँ अनि तपाईँहरूसँग हामीले चाहिँ सम्पर्क गरेर चाहिँ अनिखेर भाइलाई मैले अराएको थिएँ। अनि भाइले अनि मेरो घर चाहिँ दमक हो, अनि भाइले बोलाएको थियो र अनि अघि बिहान आएको म।
अनि जस्तो कहिले यस्तो लाग्दैन थियो कसैको, अब कहिले त हामी त अस्ति तिनसुकिया जाँदा नि कति 47 48 वर्षपछि उहाँहरूको चाहिँ होइन भेट भएको थियो, आमा भेटेका थिए, बाउ
हजुर
हजुर हजुर हजुर
नदेख्नेले बाउ देखेको थियो। तपाईँको जस्तै अब दिदीभाइ पनि त अलग अलग थिए होइन, एउटै बाउआमाको सन्तान पनि अलग अलग थिए
हजुर हजुर
हजुर
48-50 वर्षसम्म होइन उहाँहरू भेट्नु भएको थियो।
हजुर हजुर
हजुर
त्यो देख्दाखेरि त सायद नरुने कोही पनि थिएन होला।
हजुर हजुर
हजुर
अहिले हामीले सनम समीरको लिएर आयौँ होइन, त्यस्तै तपाईँहरूको कहानी पनि रहेछ।
हजुर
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 अनि यो कहानी जोडिँदै गर्दाखेरि सायद मेरो पनि भेटिदिए हुन्थ्यो त्यस्तो त लागेन मनमा?
हजुर हजुर लागेर त हजुरलाई पनि अब हामीले कन्ट्याक्ट गर्नु भने घरि के हुने, घरि समय नै नमिल्ने हो, त्यस्तै भएर चाहिँ। अनि अस्ति चाहिँ ठक्कै दिदीभाइ भेट भयौँ कि, अनि भेट हुँदा ल न भाइ हामी पनि यसो गरौँ हुन्छ भनेर भाइलाई मैले कुरो राखेँ। अन्त ल नि त भनेर अनि सल्लाह गरेर चाहिँ तपाईँलाई चाहिँ
कुनै दिन बुवालाई सोध्नु भएन आमा कस्तो हुनुहुन्थ्यो भनेर?
सोधिनौँ सर हामीले।
किन मनमा त थियो होला नि।
अब मनमा त थियो, अब उहाँहरू अब आफ्नै जोडीमा रमाउनुहुन्छ। अनि ठिकै छ, उहाँको त जोडी जोडी नै हुनुहुन्छ। पीडा त हामीलाई छ नि त,
अनि बहिनी कस्ती होला, कहाँ पुगिन् होला, त्यस्तो केही लाग्दैन?
धेरै धेरै नि सर, धेरै याद आउँछ, धेरै याद आउँछ।
लाग्ने धेरै नै याद आउँछ नि सर।
मैले त मेरो मम्मीलाई के अरे नसम्झेको सायद म दिदीहरूलाई कहिल्यै यो कुरा गर्दिनँ थिएँ होइन।
हजुर हजुर।
र मेरो श्रीमतीलाई, मेरो नानीहरूलाई पनि कहिले म गर्दिनँ। म आफ्नो पीडा म आफ्नैमा गर्छु होइन। मैले मेरो मम्मीलाई साँच्चै भनौँ भने नसम्झेको दिन र नसम्झेको छेडै हुँदैन सर,
हुँदैन सर, त्यस्तो हुन्छ हामीलाई।
त्यस्तो पीडा।
कति वर्ष भइसक्यो है?
हजुर।
बरु यो भनेको यस्तो चिज रहेछ क्या, बरु अब मरेर गएपछि त अब आजभन्दा भोलि भन्दा बिर्सिँदो रहेछ होइन।
40-45 वर्ष भइसक्यो
तर यो चिज चाहिँ कहिल्यै तपाईँ जीवनको हुन त मलाई परेको छ, अरूलाई यस्तो परेको छैन होइन। जुन परेको मान्छेलाई मात्रै थाहा हुँदो रहेछ सर। यो मैले मेरो मम्मीलाई नसम्झेको समय, नसम्झेको यो बार, नसम्झेको दिन, नसम्झेको एक एक मिनट एक एक क्षणमै म मेरो मम्मीलाई सम्झेँ। तर आजसम्म मैले दिदीहरूलाई कहिल्यै यस्तो कुराहरू गरिनँ क्या। मेरो दिदी मैले एकदम मेरो मनमै राखेँ क्या मैले, किनभने उनीहरूको नि लेडिस हो उनीहरू होइन, उनीहरूको मन हाम्रो हामी छोरा मान्छेको जस्तो हुँदैन। त्यो भएर नि मैले मेरो दिदी, मेरो श्रीमतीहरूलाई कहिल्यै, मेरो नानीहरूलाई, मेरो छोरीहरूलाई मैले कहिले यस्तो कुरा गरेन। तर मेरो बाबुलाई पनि अहिलेसम्म मैले भन्न, तर जो मेरो मनमा छ क्या त्यो कुरा यति मैले गुम्साएर राखेको छु होइन।
जस्तो। हजुर हजुर
त्यस्तो कुराहरू सायद त हिजो अस्तिसम्म चाहिँ यो समीरहरूको र अरूहरूको भिडियो नहेर्नुभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो, संसारको मसँग सबै थोक छ होइन, अहिले भगवान्लाई दिएको सब थोक छ।
हजुर।
म जिरो पोइन्टबाट जिरोबाट उठेको मान्छे, मैले इन्डियामा गएर 4 साल 5 साल खलासी गरेँ होइन। त्यसबाट म खलासी गरेर म के अरे कतार गएर मैले कमाएको जति पनि आज मसँग छ, भगवान्ले मलाई जे मागे दिनुभएको छ सबै थोक छ। तर त्यही
तर आमा दिनु भएन,
आमा हजुर।
आमा त्यही कारण अहिले हजुर मसँग हजुर जे हो अब यो आमा भन्ने शब्द यस्तो हुँदो रहेछ।
लास्टै दुःखको कुरा होइन राइट।
तर उहाँ अहिले म भएको मसँग हुनुहुन्न र मैले नसम्झेको उहाँलाई छेडे छैन। तर कति यो पीडाहरू हुन्छ, म चाडबाड आउँदा हरेक दिन हरेक समय हरेक मिनटमै म सम्झिन्छु क्या मेरो मम्मीलाई।
फोटो मात्रै भएको भए नि यसो हेर्न त हुन्थ्यो होला होइन
हजुर
हजुर, फोटो भएको भए हुन्थ्यो। अब त्यो बेलामा त क्यामेरा पनि अब फोटो पनि थिएन होला।
अन्त है।
हजुर
हजुर हजुर
पक्कै पनि दर्शकवृन्द, एकदमै मन छुने कुरा, जुन कुरा उहाँहरूको कुरा सुन्दाखेरि सायद आँखा सायद नरसाउने कसैको पनि हुँदैन होला, त्यतिसम्म मन छुने कुरा। एउटै पेटबाट निस्केका दाजु बहिनी दिदी बहिनीहरू अहिले लगभग 40-45 वर्ष भइसक्यो, न फोन कल छ न के छ, एकचोटि एक वचन सुन्न पाए पनि हुन्थ्यो भन्नुभएको छ। अब उहाँले मैले जति सम्पत्ति कमाएँ, मैले मसँग एभ्रिथिङ जे छ मलाई चाहिने छ, तर आमा छैन भन्दाखेरि सायद जो कोहीको पनि आँखा रसाउँछ यो विषयले। र अर्को कुरो के रहेको छ भने उहाँले खोज्नुभएको आमा अनि बहिनीलाई हो, र खास बहिनीको नाम पनि कान्छी मात्रै भनेर बोलाउनु हुँदो रहेछ, नाम पनि थाहा छैन। अनि अर्को कुरो आमाको नाम चाहिँ शकुन्तला पौडेलको छोरी यता चाहिँ सुवेदीसँग बिहे गर्नुभयो।
हजुर।
सायद उहाँले शकुन्तला सुवेदी भनुन् चाहे शकुन्तला पौडेल नै भनुन् होइन, जे भए पनि आमाको नाम यो। उहाँसँग कुनै फोटो केही छैन, कुन ठाउँमा गएर बसिराख्नु भएको छ त्यो पनि थाहा छैन, बस यति नाम थाहा छ। यदि यो भिडियो चाहिँ स्वयं उहाँहरूको बहिनी कान्छी, नाम पनि थाहा छैन, उहाँले हेर्नुभयो अथवा उहाँको छोराछोरीले हेर्नुभयो, तपाईँको हजुरआमाको नाम शकुन्तला पौडेल अथवा शकुन्तला सुवेदी भनेर चाहिँ थाहा छ भने एकचोटि सम्पर्क गरिदिनु होला। हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, एकचोटि सम्पर्क गरिदिनु होला। तपाईँहरूको यतिका वर्षसम्म छुटेको परिवार मिलन गराइदिनु पाउँदा सायद हामी पनि, हाम्रो पनि, हाम्रो तिनजुरे टिमको पनि छाती चाहिँ गर्वले उच्च हुन्छ भन्ने मैले पूर्ण आश राखेको छु। र बाँकी कुरा उहाँहरूसँग मैले सबै कुरा बुझिहालेँ। उहाँहरूको खास गाउँ ओखलढुङ्गा होइन?
हजुर,
ओखलढुङ्गा हो हाम्रो।
हजुर
ओखलढुङ्गाको गामुट्रा भन्ने नगरपालिका पर्छ, गाउँपालिका।
हजुर,
त्यसमा चाहिँ गामुटारको चाहिँ मजुवा भन्ने ठाउँमा चाहिँ मामला,
त्यही मामालाई। हजुर
मामाला, हजुर
मल्खु भन्ने ठाउँमा चाहिँ हाम्रो घर।
हजुर,
मामाको नाम चाहिँ अहिले पनि भनिहालेँ गङ्गाबहादुर पौडेल भन्दा उहाँ सायद अब बुझ्नुहुन्छ होला होइन, उहाँ पनि बितिसक्नुभयो।
बुझ्नुहुन्छ होला, हजुर।
छिट्टै हाम्रो सम्पर्कमा तपाईँ आइदिनु होला होइन। माइजू पनि बित्नुभयो, अब मरेर जाने।
तर यस्तो रहेछ नि, मान्छे मरेर गयो भने ल ठिक छ, फल्ना मरेर गयो भने 2-4 दिनमा ढुक्क हुन्छ, बिर्सिन्छन् मान्छेहरू होइन।
हजुर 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 2-4 दिनमा हजुर हजुर हजुर
तर हराएको मान्छे चाहिँ नि कहाँ छ होला, कस्तो छ होला, होइन? यो मनमा साह्रै अप्ठ्यारो चिज हो क्या यो, होइन?
हजुर हजुर। अहिले भन्दै गर्दा अलिकति छिटो मैले यो समीर भाइको र त्यो अस्ति आसामको काण्डहरू पनि मैले हेरेँ नि त सर।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्छ, संसारको सबै थोक भएर नि संसारको चाहिँ दुखी एउटा मान्छे चाहिँ म जस्तो लाग्थ्यो क्या मलाई।
हजुर हजुर हजुर।
तर अहिले आएर चाहिँ अरूहरूको भिडियो हेर्दा पनि मन बुझाउँछु म होइन, तर म कसैलाई पनि भन्दिनँ होइन मेरो मम्मीको विषयमा। म अब यस्तो हो उस्तो हो यसरी म सम्झिन्छु भनेर मेरो श्रीमती, मेरो चाहिँ नानीहरूलाई, मेरो दिदीहरूलाई म कहिल्यै त्यो मैले चाहिँ सम्झेको नसम्झेको चाहिँ छेड छैन मैले मेरो मम्मीलाई भनेर यिनीहरूलाई मैले आजसम्म भनेको छैन, मिडियाको अगाडि मात्रै।
जस आज मिडियामा भन्नुभयो, अब त सबैलाई थाहा हुन्छ, तर सिर्फ तपाईँहरू दुईजना बहिनी र तपाईँ बाहेक यो कुरा थाहा छैन।
हजुर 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 हजुर।
थाहा छैन हजुर।
पक्कै पनि हामी यो भिडियो पस्किन्छौँ र उहाँको जुन उहाँ दिदी र भाइ उभिराख्नु भएको छ, अझै एकजना दिदी हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ के भन्नुभयो? विष्णु। उहाँको दिदीको नाम चाहिँ मिना, होइन? सरको नाम त के भन्नुभयो?
मेरो नाम अशोक सुवेदी।
अशोक सुवेदी। र उहाँ यो भिडियो चाहिँ सक्दो सेयर गरेर उहाँको आमा र दिदीलाई खोज्नको लागि सहयोग गरिदिनु होला। तपाईँको एउटा यसरी अम्ला एकचोटि सेयर मात्रै गरिदिनु भयो भने पनि सायद असम्भव चिज पनि सम्भव हुँदो रहेछ। यो चाहिँ हामीले देखिसकेका छौँ। 40-45 वर्ष अगाडि, 48 वर्ष अगाडि छुटेका हराएका परिवारहरू भेटिएका थिए। सायद उहाँहरूको पनि सायद यो दिन आयो भने सायद यो अँध्यारो आकाश मजाले उज्यालो हुन्थ्यो होला, उहाँहरूको पनि खुसीको आँसुहरू आउँथ्यो होला। त्यो दिनहरू सायद चाँडै आउँछ भन्ने मैले पूर्ण आशा राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
अनि अब घरमा खै के भयो, घरमा झगडा भएर कि के भएर अब आमाले चाहिँ अब त्यो तिनजना चारजना बच्चा बा तिनजना बच्चाहरू छोडेर हिँड्नुभएछ। छोरा 4 वर्षको थियो अरे, छोरीहरू चाहिँ कस्तै चाहिँ 5-6 वर्ष कति जति थियो होला नि त, 6 वर्ष जतिको थियो कि। अब जेठी माइली, छोराको नाम बिर्सेछु, छोराको नाम के भनेको थियो, अशोक सुवेदी। छोरीको चाहिँ विष्णुमाया माइलीको, जेठीको चाहिँ मिना रे, कान्छी छोरीको चाहिँ नामै थाहा छैन अरे त्यो दिदीहरूले भाइहरूले दाईहरूले कान्छी कान्छी भन्ने मात्रै थाहा छ अरे। अनि आमाले चाहिँ के भनेर हिँड्नुभयो अरे भने दसैँ आउनु थालिसकेको थियो, दसैँको टाइम थियो अरे। अनि म चाहिँ अब तिमीहरू यही घरमा बस्दै गर, घर चाहिँ दुईवटा घर थियो अरे, त्यो खै कुन चाहिँ मजुवाको घरमा हो कि कहाँ हो, मजुवाको घरमा कि मलको घरमा चाहिँ हो, बस तिमीहरू, म बाउ खोजेर आउँछु भनेर हिँड्नु भएको थियो अरे। अनि हिँडेपछि अब दसैँमा नि फर्केर आउनु भएन। अनि उनीहरूले चाहिँ मामा घर गएर दसैँ मारेर जेठा मामा घर चाहिँ माथि नै हो छ अरे अहिले पनि। मामा नि बितिसक्नु भयो अरे, माइली नि पोहोर बित्नु भयो अरे। अनि माउलो हजुरबाउ आमा चाहिँ भारतको सिक्किममा हुनुहुँदो रहेछ अरे। अनि त्यहाँ पुगेछ अरे आमा, त्यो बहिनी सानो बोकेर गएर। अनि त्यहाँबाट पनि फर्केको थियो अरे। त्यो पछि 60 सालतिर त्यो छोरा गएर त्यहाँ पुग्दाखेरि माथि मामाले चाहिँ जेठा मामाले ठेगाना दिएर त्यो कान्छा मामा खोज्दै जाँदाखेरि भेटेर अनि पुग्यो होइन, त्यहाँ पनि पुगेको थियो अरे। अनि फेरि पुगेर पनि त्यहाँबाट म घरै जान्छु भनेर फर्केर आउनुभएको थियो अरे त्यो आमा चाहिँ अब। अनि अब यहाँ सिन्धुली बर्दिवास हुँदै जानु पर्थ्यो अरे ओखलढुङ्गा। त्यो बेला अब गाडी साडी जाँदैन, हिँडेर जाने। अनि त्यहाँबाट अब बाटो भुलेर हो कि अब के भएर गाईघाटपट्टि जानुभएछ अरे। अब त्यहाँबाट अनि त्यो चाहिँ हेराउनेलाई इटरीमा हेराउँदाखेरि त्यसो भने अरे, अब हो कि होइन थाहा भएन। अनि एउटा त्यही उतै कहाँ भने सिक्किमकै एउटा बाजेले चाहिँ त्यो छोराले भनेको बाजे भनेको वन बाजे कि के बाजे हो थाहा भएन, त्यो चाहिँ त्यो बाजेले चाहिँ तिम्रो मम्मी चाहिँ कसले लग्यो भन्दाखेरि कहाँ छ भनेर मेरो ज्वाइँलाई थाहा छ भनेको थियो अरे। अनि कहाँ छ त भन्दाखेरि गोर्खा लगेको छ, मेरो ज्वाइँलाई थाहा छ, गोर्खातिरको मान्छेहरू लगेको छ भनेको थियो अरे। अनि त्यो छोरा चाहिँ गोर्खा जाने नभ्याएर कि अब के भएर ऊ विदेश जाने अरे, त्यही भएर गएन अरे गोर्खा। त्यहाँबाट फर्केर आयो। अनि बुवा चाहिँ अहिले पनि 85 वर्षको हुनुहुन्छ अरे। कान्छी आमा बिहे गरेर बस्नु भएको छ अरे। त्यो बेलै कान्छी आमा ल्याउनु भएको के अरे। अनि त कान्छी आमाको कारणले झगडा भयो कि अब त्यो सानो सानो बुनुको न्युमा झगडा भयो, त्यो झगडाको कारणले हिँडेर भन्दा पनि अब गाउँघरकोले थाहा छैन अरे बच्चाहरूले, गाउँघरको मान्छे छिमेकीले झगडा भयो।
अनि तिम्रो बुवा पल्टनबाट आएपछि भन्ने कुरा भयो अरे। त्यति मात्र थाहा छ त्यो बच्चालाई। अब बच्चा पनि के भन्नु होइन, अब हामी सँगसँगैको मान्छेहरूलाई सायद अनुहार हेर्दा अब एज हेर्दाखेरि जस्तो लाग्छ। अनि आमालाई अब आमा भेट्नु पाऊँ भनेर खोजीमा रहेछ होइन, खोजी कार्य जारी रहेछ। अनि त्यो म चाहिँ भन्छु भने उहाँहरूको आमा जहाँ भए पनि होइन, जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि अहिलेसम्म जीवितै होला भन्न चाहन्छु। म पनि उहाँहरूको चाहना त्यही रहेछ। अब त भिडियो मार्फत भन्न चाहन्छु, अब पत्रकारले खोजी गरिरहनु भएको छ। अनि त्यो पत्रकार अब हेरेर युट्युबमा हेरेर थाहा पाउनु भयो भने अर्को पहिला अर्को बिहे गर्नुभएको भए पनि त्योपट्टिको छोराछोरी पनि होला, उहाँपट्टिको छोराछोरी पनि। त्यो छोराछोरीले अब अहिले त पढेको मान्छेहरू जो पनि पढेको मात्रै हुन्छ। अनि एकचोटि पहिलापट्टिको छोराछोरीले भेट्नु खोजिरहनु भएको छ, आमा जहाँ भए पनि छोराछोरीले एकचोटि भेट्ने कोसिस गर्नुहोला, फोन गर्नुहोला भन्न चाहन्छु। बन्द गर्नु।
ल।
अनि त्यो चिनो हेर्ने बाहुनले चाहिँ के भनेको थियो अरे भने तिम्रो मम्मी चाहिँ अब त्यो गाईघरतर्फ जाँदै गर्दाखेरि नपरेको अलिक भनौँ न लाउरे, कहाँको लाउरे भन्छ, लाउरेले नै फकाएर लगेछ भन्ने कुरा थियो अरे। अब त्यो साँच्चै हो कि अब के हो त्यो चाहिँ विश्वास नगरौँ भन्दै थियो पत्रकारले पनि। अब हेराउनेको कुरा त्यस्तै हो भन्ने कुरा भएको थियो। अनि मेरो भिडियो अब होइन कति धेरै त धेरैजनाले
ल।
खासै मेरो भिडियो धेरैजनाले त हेर्नुहुन्न होइन। अब मैले
एकछिन पर्खनु, के भएको भिडियो भएन त। अँ।
र मेरो भिडियो मैले भिडियो बनाउन थालेको चाहिँ धेरै भएको छैन, अब लगभग एक वर्ष हुन लागिसक्यो। मेरो भिडियो त्यति साह्रो चलेको पनि छैन, धेरैजनाले हेर्नु पनि हुन्न होइन। जतिजनाले हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ, मैले जस्तै सेयर गरेर सहयोग गर्नुहोला। त्यो भाइ दिदीहरूको आमा चाँडै भेटौँ भनेर भन्न चाहन्छु। अनि उहाँ आमालाई पनि जहाँ बस्नु भएको छ, जुन ठाउँमा बस्नु भएको छ, जस्तो अवस्थामा बस्नु भएको छ, तपाईँको छोराछोरीले धेरै खोजी गर्नुभएको छ। उहाँ मार्फत चाँडै नै म मेरो छोराछोरीलाई भेटाउँछु, फोन गर्छु भन्ने चाहना राख्नु होला भन्दै आजलाई चाहिँ मैले भिडियो इन्ड गर्न जाँदैछु। फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियो चाहिँ कुन भिडियो के भिडियो हुन्छ हेर्दै जाउँ। आजलाई चाहिँ म बिदा हुन्छु। फेरि मेरो गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला। ल भयो।